कम्पिटिसन ल कसले छिटो खाइसक्ने।
आमा म त यत्रो कहाँ खान सक्छु त। बेसलाई म घरमै सुविधा दिँदैछु।
Hello, welcome back to another vlog. आज चाहिँ म यहाँ थलीमा आइरहेको छु। तेज दाइले बोलाउनु भएको थियो अस्तिदेखि खाना खानको लागि, अनि उहाँ पनि बाहिर जानु लाग्नु भएको छ, त्यही भएर उहाँको रिक्वेस्टलाई स्वीकार गर्दै म यहाँ आएको छु है। अनि यहाँ म थोरै गरेर सामान तेज दाइले चिसो खानुहुन्छ नि, चिसो लिनु आएको थिएँ कि बेसी र म आएको। बेसीले यहाँ कुकुर भेटेछ, उसँग गफ गर्दैछ। अब हामी यो पनि बोकेर अब हामी यहाँदेखि जान्छौँ। तेज दाइको रुम मैले बिर्सिसकेँ, म फोन गर्छु माथि पुग्नु आँट्दाखेरि कता हो बाटो बिर्सेको छु। हामी यहाँबाट अब हिँड्यौँ है त।
कागेश्वरी मनोहरा नगरपालिका। बेसीले कम्पेयर गर्दैछ हाम्रो खातबारीसँग। खातबारी र यो कहाँ कम्पेयर गरेर हुन्छ, लाजबे गरेर।
राम राम, खातबारी त मेन हो त हाम्रो त जिल्लाको।
यो भनेको कति ठुलो, त्यो त कम्पेयर गर्ने कुरै होइन।
के को ठुलो यो काठमाडौँको, यो काठमाडौँको यो सबभन्दा सानो सानो नगरपालिका हो।
नगरपालिकाको एरियाको कम्पाउन्ड चाहिँ दह्रो रहेछ है, दह्रो।
म पहिला एकचोटि आएको थिएँ बाटो, तर बिर्सेँ कि बिर्सिनँ, अब हेरौँ, गेस गर्दै जान्छु। कता हो यहाँदेखि छिरेको जस्तो पनि लाग्छ, बिर्सेँ क्या मैले।
बेसीलाई पनि बाटो थाहा छैन अरे, बाई the way guys,
अघि त बिहान जानु थिएँ, तर यो त होइन जस्तो छ।
होइन जस्तो छ अरे।
बाटो बिर्सेँ मैले, त्यही पनि म खोजेर खोजेर जान्छु। मासुको गन्धले म पत्तो लगाइदिन्छु, त्यतिको चाहिँ हुनु पऱ्यो है।
हामी फेरि ब्याक हुँदैछौँ किनभने बेसीले बाटो बिर्सेको अवस्था। एन्ड आजको वेदर चाहिँ एकदम राम्रो छ है, किनभने चाहिँ no sun shine, sun is not shining, so today weather is good. So आज मैले त्यही भएर लगाएको छु कुर्ता। So we are back from फेरि यहाँदेखि बेसीले छिरायो। ओइ कस्तो रहेछ त घाँसले कुटो।
पुग्छ।
There is a dog, she is staring at us and we are फेरि ब्याक, फेरि बिर्छ होला। सो हामी त्यो दाइको घर आइपुग्यौँ, हो कि होइन है बेसीले?
फोन गरौँ। अझै यही हो तेज दाइकोसँगको चाबी लगाएको जस्तो लाग्यो कि मलाई। ए आइपुग्नु भएछ दाइ। अँ आइपुगेँ दाइ।
नमस्कार।
ठुलो
सङ्गीता चाहिँ किन नआएको अरे? त्यत्रो भाउ खोजेको सङ्गीताले चाहिँ।
होइन बिचरा, उसको आज भाउजू बिराम आएको छ कि।
हो,
ल हामी दाइहरूकोमा आइपुग्यौँ,
चप्पल चाहिँ यहीँ खोल्नु पर्यो होला।
हुन्छ हुन्छ, माथि माथि माथि।
माथि लैजाउँ न। हाम्रो तेज दाइको यहाँ चाहिँ खासै बस्नुहुन्न, तर सामानहरू चाहिँ पहिला यहाँ ल्याएको। कस्तो मजाको छ ठाउँ, आमा यस्तो आनन्द छ कि यस्तैमा क्या बस्न मन हुन्छ मलाई, केही सुनसान। यस्तो छ यहाँको ठाउँहरू। यता पुरा अक्सिजन नजिकै छ। यतापट्टि माथि छत गए पनि भयो।
ए यता हो।
यो यता तेज दाइको रुमहरू यस्तो खतरा छ। यहाँ बत्ती बलिरहेछ अहिले। तेज दाइकोमा यहाँ किचन भिजिट, ए कस्तो दामी बनाउनु रहेछ। फ्रिजहरू यी विदेशबाट आएको फ्रिजहरू मात्रै छ। के हो यो?
अनि विदेशमा यहाँ को बस्नुहुन्छ?
यहाँ कोही न कोही, ए यहाँ मान्छे छैन, यत्तिकै भाडा तिर्दै बस्नु मात्रै हुने। दाइ उता बस्नुहुन्छ फार्ममा, अहिले फार्म त अब बेचिसक्नुभयो, अब विदेश गइहाल्नुहुन्छ। यी ओभन यस्तो छ, फाइभ स्टार। मुढाहरू हेर, बस्ने सिटहरू अहिले एकछिन म तिमीलाई देख्छु बिस्तारै।
बस्नु
यहाँ सामानहरू यति आम्मा किचनको यति चाहिँ चाहिन्छ क्या खासमा भन्नु पर्दाखेरि, तर बेस्टीले एउटाले भए पुग्छ।
तर म बाहिर आएर गरिदिइहाल्नु।
यहाँ कहाँ छ चक्कु? अरू चलाउनु नि अरे।
के हो आज?
तेज दाइले फेरि बेस्टीको फेभरेट बनाइदिन्छ, बेस्टी खुसी। यस्तो छ।
सामान त कति रहेछ
सबै विदेशकोमा विदेशी सामानहरू मात्रै छ क्या दाइकोमा। फ्रिज पनि उतैबाट आएको छ। मैले चार्जरहरू लिएको थिएँ नि तेज दाइकोबाट, यहाँ धेरै भयो। पहिला पहिला फाइटर हो नि तेज दाइको।
यहाँ हेर्नु न, यहाँ माथि,
यहाँ हेर्ने यस्तो छ सर्टिफिकेट त कति हो कति हो यस्तो त उहाँ त राम्रो। पहिला अब बाहिर जाँदाखेरि नि खासै लगेजहरू पनि किन्नु पर्दैन।
यहाँ माथि हेर्नु।
त्यो मसाज गर्ने त्यो ऊ हुन्छ नि, मेसिन छ नि, मेसिन यस्तो छाला तान्ने छ, यस्तो गुडाउने छ, कम्मर गुडाउने
हार्मोनियमहरू सामान त सबै छ नि दाइसँग। त्यता खासै
ल्याम्प पनि दल्ने छैन।
बत्ती त। ल भिजिट भइसक्यो, अब हामी खान थाल्छौँ। ल बेसी बस ल अनि लु खाऊँ हामी सबैजना बसेर। त्यसले बब्बल गर्नु खोज्दैछ।
यस।
कताबाट खिच्ने हो, टाउको मात्रै निक्लिन्छ त जताबाट खिच्यो नि। धेरै क्यामेराम्यान खतरा भएर होला नि यस्तो। ल हामी सार्यो फाइनल्ली, अब हामी खानु थाल्छौँ है त।
भुइँमा बस्ने गुन्द्री तान्नु मात्र ऊ पर गुन्द्री ल
ए,
भुइँमा बस्ने बेस्टी।
गुन्द्री गुन्द्री गुन्द्रीमा
सबै भुइँमा बस्ने।
ए गुन्द्री ल
ओहो किरा पनि कस्तो दामी। यो भाउजूले बुनिराख्नु भएको होला नि यो गुन्द्री। यो गुन्द्रीहरू यो भाउजूले बुनिराख्नु भएको रहेछ। भाउजूले पनि भिडियो हेर्नु होला। अब हामी म पछि पठाइदिन्छु फेसबुकबाट, मेसेन्जरबाट। तपाईँले बुन्नु भएको गुन्द्रीमा हामी बसेर खाँदैछौँ।
ल,
यता म फेरि देखाइदिन्छु, यो चाहिँ हाम्रो हाँसको मासु एकदम मिठो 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 बनाउनुहुन्छ तेज दाइले। मैले पहिला आधी भाँडा खाएर गएको थिएँ, आज फेरि खाने हो। ल बेस्टी, तिमीलाई मुखमा पानी आइसक्यो रामेन देखेर खानु थाल्दा हुन्छ, ढिलो नगरिकन।
हाँसको अन्डा सँगै खानु।
ए यहाँ खिचिरहेको पो रहेछ त मैले त। अब हामीले खान थाल्यो, तर म चाहिँ अन्डा आमामा, मैले त यो फेरि आज चाहिँ खानै पर्यो। अब यो खासै म खाँदिनँ कि खानु चाहिँ हो, तर आज चाहिँ म खान्छु किनभने म यहाँ आइसकेको छु।
म त्यस्तो गरेर खानु।
ल यो चाहिँ ऊ गर्नु भने
ल नुन ए हुन्छ हुन्छ त्यहीँ राख्नु ल।
ए,
के भन्नु त अब यो
फर्स्ट बाइट खाएँ ल।
कम्पिटिसन ल कसले छिटो खाइसक्ने। म चाहिँ खासै
यो चाहिँ हाँसको अन्डा है, मैले कहिले खाएको छुइनँ, आज फर्स्ट टाइम ट्राई गरिदिनु पऱ्यो।
भोक लागिरहेको थियो कि मिठो लाग्यो,
उयो सागभित्र हालेर खाऊ न, अनि तिमीलाई झन् मिठो लाग्छ।
नत्र खासै खाँदिनँ नि त। सागभित्र
सागभित्र हाल अनि त्यो रोल गरेर अनि त्यो खाऊ त रहेछ।
अब एकचोटि अन्डा हालेर
बस सक्छ
मैले चाहिँ सिनिक्कै बनाइसकेँ, बेसीले खाँदैछु भनेर पिरो थियो। म चाहिँ खाइसकेपछि यसरी ढेसिनु मन लागेको छ, त्यही भएर यी भित्तामा यसो भित्ता भनेर फ्रिजमा ढेसिएर बस्दैछु। गाइज खाएँ ल फेरि अन्डा, तर अहिले एकछिनमा यहाँ बेसी यसरी गर्न सकिन्छ हामी खेतीपाती घरमै टिप्ने पकाउने। दाइले यसरी यहीँ बनाउनु आएको कि। यहाँ धनियाँ पनि रोप्नुपर्छ अलिकति, अनि टक्क पकाउँदाखेरि त पुरा धनियाँ जस्तै छ, तर त्यो धनियाँ होइन, त्यो चाहिँ डेकोरेट प्लान्ट। नयाँ कुरा देखेको थिइनँ, आज देखेँ फेरि। यो मैले देखेकै थिइनँ।
त्यसको गिद्धको खुट्टा जस्तो
यो चाहिँ यसरी पक्रेर मासुहरू बफेको छैन, यसरी पक्रेर सट्टै निकाल्न सजिलो हुने रहेछ।
चिप्लिँदैन क्या।
ल नमस्कार दाइ, खाना आइपुग्यो। अहिले अब हाँसको मासु फेरि आउँदैछ। बेसी लौ खिच त, म त चम्चीले त खाँदिनँ मासु भात त। ए होइन भयो, एकजना
कसरी सजिलो हुन्छ।
तिमी यत्रो धेरै खाइसक्छौ?
भएको एकजनाको भागमै दाइले हाल्दैन हुन्छ नि, यसले पुग्छ हौ दाइ दुईजनालाई यहाँ।
मलाई चाहिँ नदिने, यसमै हुन्छ। म चाहिँ भात पनि धेरै हुन्छ।
यो त यसले त साइडमा राख्ने हो
खानु है, बच्चालाई के हुन्छ के गर्ने,
आमा म त यत्रो कहाँ खान सक्छु त, म त खाँदिनँ नि यत्रो।
खानु न, कहाँ
होइन। मैले तर यसरी खाएको थिएँ कि यो एक बाटा मैले सकेर गएको नि त, यहाँ आधी बाटा एकचोटि आएर
खानु न बिस्तारै।
फेरि झक्क गर्दैछ। यति चाहिँ एकजना।
म त यो खान सक्दिनँ।
ए लु खामसँगै दाइ आउनुहोस् तपाईँ पनि। पहिलो घाँस मैले खाएँ ल। हाँसको मासु
मासु भने चाहिँ बेसी खानु हुँदैन।
त्यो अर्को हाँस चाहिँ कलिलो कलिलो छिपेपछि खानु हुँदैन, यो चाहिँ छिप्यो भने मिठै हुन्छ यो चाहिँ।
मलाई यो कस्तो मिठो लाग्छ भनेर दिदीले।
त्यो अर्को चाहिँ फेरि कलिलो कलिलोमा भर्खर उसको भुल्लो सबै आउँछ नि, त्यतिखेर चाहिँ मिठो हुन्छ त्यो।
गाइस खाएँ ल।
यति धेरै म त खान सक्दिनँ। यो पनि मैले फर्स्ट टाइम खान आँटिरहेको छु।
अहिले यहाँ हेर्नुहोस्, यो सबै म चाहिँ खाइसक्छु।
ए हुन्छ हुन्छ
ल खम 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 ल
एकछिनमा भिडियोमा म तपाईँहरूलाई देखाउँछु।
ल।
ल
म त यतै बोलाउँदै उता बोलाउँदै।
यहाँ तपाईँहरूले अघि देख्नुभएको छ, एक बटुको चाहिँ मैले अब सकिनु लाग्यो है।
मिठो भयो,
अस्तिको जस्तो अलिक टेस्टी भएन,
मिठो बनाउनुहुन्छ रहेछ तपाईँले।
टेस्टी भएन, केही केही नपुगेन भयो त।
बेसीले सबै भ्याउँदैछ, चिसोदेखि लिएर एक बाउलै सक्यो, अझ अगाएको छैन होला
अझै छ त
हो।
यो चाहिँ अब खानु पाइँदैन कि, अब फेरि 4-5 वर्षपछि मात्रै हो, तेज दाइ हुँदाखेरि मात्रै हो नि त। हाँस त खानु पाइन्छ तर तेज दाइले पकाएको खानु पाइँदैन कि, यस्तो मिठो हुन्छ क्या।
फर्मको सबै काम सक्ने अनि यताको काम भने एक ओभर हुन्छ नि त भनेर। थोरै भात खानु त, थोरै भात खानु, थोरै भात खानु,
होइन उठिरहेको न
भन उठिहालेको।
थोरै भात खानु, थोरै भात खानु।
अहिले चाहिँ भयो होइन दा, एकछिनमा बिसाउँछु म।
कति ल एकछिनमा खाऊ न त, एकछिनमा खाऊ न।
खाँदिनँ खाँदिनँ त भन्दैन त, बिसाउँदै खान्छु।
यति हो त अब सङ्गीता नआउँदा भनेर यहाँ
त्यही त, अब अहिले यो बिग्रिन्छ, भरे जाने बेला खाएर जानु।
अस्ति एकचोटि के भएको अनि साथीहरू त्यो को को कमानबाट आउँछु भनेर ल हाँसको मासु बल्ल हेरेर खानु भनेको, अनि
बेसीलाई म घरमै सुविधा दिँदैछु है, धेरै मात्यो त्यही भएर। भात खाएपछि एक्सर्साइज त्यत्तिकै कहाँ मोटाउँछ त।
मजाले प्रेस गर्दो रहेछ होइन,
कस्तो भइरहेछ बेसी भन त,
मजा भइरहेको।
छिटो भन त।
खुट्टामा गर त।
बेसीले अब खोजिहाल।
लु भयो भयो होस् भयो होस् भयो भयो
तिम्रो भयो भनेर हुन्छ, मेसिनले भयो भन्नुपर्छ।
लु त नगर, कुदकुदै लाग्दो रहेछ
खै त पेटमा गर त।
जिउमा मात्रै, कहाँ पेटमा गर्छौ?
पेटमा त अर्को छ, त्यो भित्र छ त्यो।
ए झन्डै बेस्टीले यसले मात्रै मलाई मसाज गरिदियो, यसले मात्रै दुलै पारिदिन्छ होला यसले मसाज गर्दा मासुहरू।
के भएको हो न, फर्स्ट टाइम दिएको मसाजको नाम पनि थाहा छैन हामीलाई, स्पेलिङ सुद्धा थाहा छैन मलाई। बेसीले अहिले भात घटाएर खाने म फेरि। ठिक्क डान्स गर्नु नआउनेलाई चाहिँ ठिक्क रहेछ, आफै हल्लाइदियो।
अब म पेट घटाउँछु, त्यहाँदेखि फेरि उब्रेको छ उता तरकारी, त्यो खाएर जानु पर्ने हुन्छ अहिले एकछिनमा, नत्र बिग्रिन्छ।
अल्छीहरूको लागि एक्सर्साइज गर्ने सुविधाहरू सबै छ होइन। Those are interested you can purchase. फेरि अर्को पनि छ मसाज गर्ने नेकको लागि, त्यसले गर्थ्यो। यहाँ हालिरहेछ, यहाँ माथि।
फोन पनि आएको छ मेरो, फेरि को बोल्नु भएको? मलाई त असै साहबले फोन गर्नुभयो त। ए यहाँ यस्तो छ,
यहाँ छैन नि,
खै त म तिम्रो पछाडि यो गरिदिन्छु।
ढाडमा
ढाडमा होइन हौ, यहाँ हेर है।
कुदी कुदी पर्दैन, म गर्दिनँ। यो उहाँले आफै बनाउनु भयो भने कडा हुनुहुन्छ रहेछ त उहाँ त। यो केले बनाउनु भएको?
पहिला खोपेर
छोपेर
तेजबहादुर एन्ड मैया कुमारी खालिङ राई। मनपछि म मेरो घरमा उहाँलाई नै बनाउनु लाउनु पर्यो, किरण एन्ड अच्मी राई भनेर।
पहिला यसरी बनाउने त्यसलाई चाहिँ त्यो फर्स्ट यो यस्तो बनाउने पहिला त्यो बनाएर यो फिनिसिङ गरेर
ए यो त काठ होइन? आम्मा, कम त मिहिनेत लाग्दैन त।
ऊ गरेर फिनिसिङ गरेर त्यसपछि साइज मिलाएर कलर लगाएर गमले टाँस्ने। त्यो अर्ग्यानिक अर्को खालको त्यो अर्को फ्रेमै हुन्छ नि त्यो कलरको त्यस्तो चाहिँ बनाउनु पर्दो रहेछ क्या। यो मैले फर्स्ट टाइम बनाएको, तर फर्स्ट टाइम बनाएको तर हुँदो रहेछ।
ए तपाईँले फर्स्ट टाइम नै बनाउनु भएको? पहिला नै यस्तो सिक्नुहुन्थ्यो भएको थियो कि आफै?
है सिकेको थिएन आफै, के बसिरहने अनि त्यति बनाएको। यता उसो यस्तो च्यापेर होइन, यसरी यसरी होइन, यसो यस्तो
ए यस्तो, ए यहाँ चाहिँ, ए त्यस्तो चाहिँ हो,
यसरी यसो छ।
बेसीले चेप्दैछ है काकी हेर्थ्यो।
ए यस्तो रहेछ त।
अलिक छर्के छ, अलिक सजिलो यतातिर सिधा काखीबाट यता।
यस्तो रे। ए
बादलको हातमा नरिवल भनेको यो होला नि।
कृपया स्वीकार्नु होला मलाई।
कृपया युट्युब जी कपिराइट नहोस्।
जे जे छ खाउँला मिठो मसिनो बसौँला तिम्रो काखैमा, कुन फुल रहेछौ कुन्नी तिमी फुल मेरो आँखैमा। अर्को पनि फेरि घडी रहेछ, घडी घडी। यहाँ एउटा घडी बुझ्दै दाइले, यहाँ दुईवटा तल सुतिरहेछ। यो चाहिँ एकदम छिटो छिटो चल्दो रहेछ, उसको केही खानेकुरा छैन रहेछ। यहाँ चाहिँ उसको स्याउ सुन्तला अङ्गुर यताउता खाँदा खाँदा ढिलो भएर 8 मात्रै बज्दो रहेछ। खासमा 3 बजिसक्नुपर्ने हो। यता चाहिँ जोन्सिना घडी रहेछ। यता साथीहरू हेर्नु नि, यहाँ कुकुरले रिस उठिरहेको छ कि के हो। पेङ्गुइन पनि नाकै बिग्रिसकेको छ उसको, के भयो नि।
पेङ्गुइनको नाक कति चुच्चो त्यति चुच्चो हुन्छ।
सबैको सेक्युरिटी गार्ड चाहिँ ऊ रहेछ, बन्दुक लिएर लिएर बसिरहेछ। अब चाहिँ हामी अझ यहाँ आएर दाइहरूकोमा टन्नै खाइयो है, अनि सबै सामानहरू पनि युज गरियो, मसाज पनि गरियो, पेट पनि घटाएँ मैले 1 केजी। अब हामी निक्लिने बेला हुँदैछ, पसल खोल्ने बेला हुँदैछ। हामी ठ्याक्कै यहाँबाट 4 बज्नुको 10 मिनट अगाडि चाहिँ यहाँबाट निक्लिन्छौँ अनि पसल जाने। बेसी चाहिँ त्यहाँदेखि स्कुटर लिएर जान्छ घर।
बेसी लग्यो त्यत्रो खाइसकेर फेरि
यो चाहिँ अब खाजा अन्तिम, फेरि यो खेर जान्छ भनेर क्या जबरजस्ती खानु आँटेको मैले है।
अघि यहाँ बसेर खाइरहन्छ, अब अप्ठ्यारो पेटले दिएन अरे, अनि माथि चेयरमा चढेर खाँदैछ।
गाइज
ए अघि नै यति खाएको, अब अहिले नै यति आँट गर्दैछ बेसीले। लिएर खाएको चाहिँ लाइक 2 आवर्स पनि भएको छैन क्या।
मैले पेट घटाइसकेँ अघि नै, तपाईँहरूले देख्न सक्नुहुन्छ योभन्दा अगाडिको भिडियोमा।
And I'm having
guys कस्तो मिठो छ, खाएँ ल। यति धेरै खाएँ मैले होइन, कुरै नगरौँ, यति धेरै त मैले कहिले पनि खाएको थिएन भनेर त म भन्दिनँ, लास्टै धेरै खाएँ। अब चाहिँ हामी खाजाको सट्टा पनि भातै खाएको होइन। अब चाहिँ हामी यहाँबाट निक्लिन्छौँ, हामी फेरि अर्को ब्लगमा भेट्नेछौँ भन्दै आजको ब्लग म यहीँ नै इन्ड गर्न चाहन्छु। तपाईँहरू लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला है यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने। भन्दै bye bye, see you in next video. मतलब छैन तिनीहरूलाई।
यहाँ मृग निस्केको हो, यिनीहरू चढ्नु जङ्गलको मृग।
मलाई
बाफ्रे
यो त मैले त ऊ
भुइँको त्यो उयो खानु निस्केको नि।
घाँस अलि यतातिर आइपुग्छ नि,
ओ my God, यता आउँछ
आउँछ नि बराबर त्यतातिर उयो छेउतिर आउँछ।
आउँछ नि त अहिले।
चाहिँ नजिकदेखि हेर्नु पर्थ्यो।